हेलो एभ्रिवान, नमस्कार। म चाहिँ आरके ब्लग। आज पनि अरू नयाँ भिडियो लिएर तपाईँहरूसम्म आइसकेको छु। आजको बिहानीको सुरुवात चाहिँ यसरी हुन्छ, टक्क आगो तापेर मस्तले दुध लाएर एक कराई दुध, यस्तो दुध खानुपर्छ, यता आएर यस्तै खानुपर्छ दुध। आनन्दले दुध सुध खाएर टक्क तरिकाले पनि भयो काम गर्न जाएर लाग्छन् मस्तले होइन। यस्तो दुध खानुपर्छ, हेर्न सक्नुहुनेछ। बाहिरतिर चाहिँ उयो उज्यालो हुन लाग्यो, अब हिमचुलीमा घाम आउनु लाग्छन्, हिमचुली सिसिने हिमालमा घाम आउनु लाग्छन्, त्यही हो। हेर्न सक्नुहुनेछ तरिकाले हाम्रो कालो चुलो, हाम्रो पान तताउने भाँडो, दुध घोप्ट्याइ त्यतातिर टक्क हेर्नुहुन्छ। आगो यस्तरी मस्तले बल्यो फेरि आगो तापेर बिहानको सुरुवात भइसक्यो साथीहरू है। ल अब चाहिँ मल सल लगेर घर जानुपर्ने हुन्छ, त्यही हो। गाइस हेर्न सक्नुहुन्छ हामीले मल लिएर आइसकेका छौँ। हाम्रा उता छन् दुइटा, यतातिर छन् दुइटा मल। पछि पछि आइरहेको छु, हेर्न सक्नुहुन्छ। लास्टै गरेको छ यार। तलतिर छन् दुइटा, म तिनवटा। हाम्रो गान्ठाहरू कहाँ आइरहेको छु सहर बाबु। यहाँ मल सल बोक्नु थाहा यहाँ मान्छे एक दुनो बिहान आएको छ घरबाट। खुट्टा पनि अस्ति लड्कै हेर्न सक्नुहुन्छ यहाँ। यतिका तल कहाँ हेर्न मल बोक्छन् नि। ओहो, यिनीहरू डन हुन् डन, मल बोक्नेका डन। हेर्न सक्नुहुनेछ। ऊ घाम त्यहाँ पारे त्यही हो। ल अब मल फालेर घर जानु पर्यो। नाइस, हाम्रो के पाइसकेको छ खाँदा आसिहाल्यो बाबु त मर।
गाउँभरि छोरी मार्क्यो के छोरी मार्छ त काट्दै
ए ओहो पाएँ, काट्नु नभए अब त्यहाँ माछा
यो केरा पात भोलि कसरी
काट्नु न, छिप्पे आएन क्या, छिप्पिनु त खै भोलि पर्सि भइहाल्छ क्या।
तल ठाउँलाई त्यो तल लक्षणमा गयो भने सब हुन्छ कि हाल्दै त
त्यो ठ्याङ्ग्रो हाल्ने त्यो राम्रो छिन्दिने पारो बाखा उतिले उति ठिक्क हुन्छ, आफूले हुन्छ
आफै
ठिकै हाले चाहिँ हुन्छ। न त कोहीले चोरेर पनि चोर्ने हाल्यो यार। कोहीले चोर्ला नि क्या आयो त कहाँ पार्न के हेर्छ खाउँ लाउनु यिनीहरूले उहाँ ए पाया खाने क्या अलिकति लाउँ हिँड्ने लाग्छ नि चोखे अब भित्र यहाँ मस्त। आहा कति कोखा चोइन्छ 20 रुपियाँ पर्छ 25 रुपियाँ पर्छ नि कोखा त यार।
कोठा कता
ओहो ठुलो चाहिँ कोखा त। ए जे भाइ यो औषधले पनि पाइदिनु बुढ्यो म त, औषधले पनि पाइदिनँ नि त। हेरी आहा, सो ब्युटिफुल, सो ब्यु यार। भारी बोक्नाले त मेरो टाउकोले पनि भन्छ यार, दाहिने टाउको दुख्यो यार, दाहिने टाउको दुख्यो, ढल्छु क्या म त यार। केटा यार दिमागलाई असर गरिले यार, हुन त गोबर जस्तो दिमागलाई झन् असर गरी फाल्ने भयो क्या यो भारी बोक्नाले यार, हालत खराब हुने भयो। त्यही लास्ट टेन्सन हुने भयो यार। तल आउँदा भारी छ, माथि त भारी छ, भारी बोक्या छ बोक्या, के गर्ने यार। जिन्दगी हालत खराब भयो यार, पान पराग हालत खराब भयो यार। थक्क मेरो जिन्दगी सुरु सुरु पढ्न सकेन, यो भारी हुन सकिन्न यार, के हो यस्तो यार, तेरिका गाह्रो छ यार जिन्दगी। गाइस हुँदा हुँदा अहिले त अर्को डो पनि थपिएको यार गाइस। मम्मीले घाँस ल्याउनु हुने अरे, डो लैजा भन्नुभयो। एक त यो केरा घरको, झन् यो डो घरको, अहिले नसकेको त डो पनि घरको हुन्न त यार, यत्रो पनि टेन्सन भयो नि त। अब परेन फसाद, लास्टै गाह्रो भयो हिँड्नै नसकिने भयो यार। अरू त्यस्तै थियो एजै खायो खायो, के गर्नु, गोबर गणेश भए जस्तै हुन्छ। सो गाइज होइन, अरूलाई के टेन्सन हुन्छ भने आज कहाँ घुम्न जाने, कता घुम्न जाने टेन्सन होला, यता जाने उता जाने टेन्सन होला। तर के गर्नु, मलाई त यहाँ कसरी थम्बनेल राम्रो बनाउने, आज के कन्टेन्ट बनाउने होला भन्ने टेन्सन छ। न थम्बनेल राम्रो हुन्छ, न कन्टेन्ट राम्रो हुन्छ, न नेट राम्रो छ, के गर्ने। त्यही हिमाल मात्रै हेर्दै बस्ने भयो क्या अब, त्योभन्दा अरू केही विकल्प देखेन साथीहरू मैले त। त्यही हिमाल हेर्दै बस्दै यस्तो हिमाल हेर्ने बस्ने, अरू खास चाहिँ विकल्प देखिनँ है गाइज मैले, त्यही हो। अहिले चाहिँ म बाख्रा चढाउन आएको, तिनवटा बाख्रा ल्याएर चढाउन आएको चाहिँ, के चढ्दा नि बाख्रा भले टाइम पास तपाईँको।
मलाई देख्ने बित्तिकै पिसाब गर्छ नि त यिनी बाख्राले त, के हो कुरा। ओइ माथि आ खसी, ओइ खसी माथि आ। भाइ भाइ हुन्छ है। यिनी तिनवटा बाख्रा फेरिमा डेन्जरस डेन्जरस बाख्रा हुने यिनी बाख्रा, डेन्जरस बाख्रा हुने, डेन्जरस महा डेन्जरस बाख्रा हुने यिनी। अब के भन्ने यिनी बाख्राको त, अब के भन्ने यिनी बाख्रालाई त। हुन्छ मस्तले बाख्रा चरिरहन्, म चाहिँ यतातिर बसिरहेको छु है। त्यही हो। ल ल है त गाइस, हेर्न सक्नुहुनेछ मस्तले आगो तापिरहेको। मेरो भिडियो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। Love you guys.